नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ नयाँ भिडियो ल्याउने क्रममा यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित हामी काभ्रेपलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका अन्तर्गत पर्ने भुम्लु टारभन्दा अलि माथि गएका थियौँ। त्यस भुम्लु टारभन्दा अलि माथि र भुम्लुभन्दा अलि मुनि उर्लिनी भन्ने ठाउँमा गएका थियौँ र त्यस क्रममा हामी फर्किने क्रममा यस्तो यात्रा गरेका थियौँ। हेर्नुहोस्, यस यात्रा क्रममा देखिएका केही झलकहरू यहाँ समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट हामी काभ्रेपलाञ्चोक जिल्लाको धेरै ठाउँमा घुमफिर गरेका थियौँ। सबै ठाउँमा प्राय बाटो राम्रै थियो भने यस दोललघाटदेखि माथि भुम्लु जाने ठाउँमा चाहिँ यस्तो बाटोको अवस्था रहेको थियो। काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका अन्तर्गत भुम्लु उर्लेनी एकदम राम्रो थियो, रमणीय थियो। तर यहाँको यातायातको साधनको लागि बाटो भने, सडक बाटो भने निकै नै कठिन थियो र बर्सातको समयमा झनै यात्रा गर्न निकै कठिन देखियो र यस कठिनतालाई मध्यनजर राख्दै सम्बन्धित गाउँपालिका अर्थात् सडक विभागले को पनि ध्यान जाओस् भन्न हामी भन्न चाहन्छौँ। यो बाटो उदाहरण मात्रै हुन्। नेपालका अधिकांश ग्रामीण भेगमा बाटोहरूको अवस्था, सडकहरूको अवस्था यस्तै रहेको देखिन्छ। यसबाट जनधनको नोक्सान हुनुबाट बचाउनका लागि सम्बन्धित निकायको ध्यान जान नितान्त आवश्यक देखिन्छ। आज हामीहरू काभ्रेपलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका अन्तर्गत पर्ने उर्लेनीबाट काठमाडौँतर्फ आइरहेका छौँ। त्यसैले यहाँहरूले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ, किनकि हामीले यस यात्राक्रममा भोगेका सुख दुःखको पलहरू र सुन्दर सुन्दर दृश्यहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। आजको हाम्रो यात्रा भुम्लु गाउँपालिका अन्तर्गत पर्ने उर्लिनीबाट बनेपासम्मको हुनेछ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँले यस युट्युब च्यानल अन्तर्यात्रा नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतको लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। अब हामीहरू भुम्लु टारबाट अगाडि बढ्ने क्रममा छौँ। यस स्थानलाई भुम्लु टार भनिँदो रहेछ। हामीहरू त निकै रमायौँ, सुन्दर शान्त अनि हरियाली वातावरणमा। यहाँहरू पनि सायद यहाँहरू पनि पक्कै नै पनि यहाँहरूलाई पनि मनपर्छ होला, हेर्दै गर्नुहोला। अहिले हामीहरू कोशीपारी काभ्रेमा छौँ। कोशीपारी काभ्रेबाट हामी केही समयमै कोशीवारी आइपुग्नेछौँ, त्यसको जानकारी हामी गर्दै गर्छौँ। यस स्थानलाई कोशीपारी काभ्रे भनिँदो पनि रहेछ। हामी त यात्रा गरिरहेका छौँ, यहाँहरू पनि हामीसँगै यात्रा गर्दै सुन्दर सुन्दर दृश्यहरू हेर्दै गर्नुहोला, निहाल्दै गर्नुहोला। आजको अन्तर्यात्राको यात्रा कस्तो रह्यो यहाँहरूले कमेन्ट बक्समा अवश्य कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
साथीहरू, अघिको दुःखद बाटोबाट अहिले सुखद बाटोमा अर्थात् दुःखद सडकबाट सुखद सडकको यात्रामा हामी यात्रा गरिरहेका छौँ र यताबाट दोलालघाट माथि माथिका डाँडा काँडाहरू पनि देख्न पाइन्छ, देख्न सकिन्छ। अबको केही समयमा हामी दोलालघाट पुग्नेछौँ। यहाँबाट तल अलिअलि देखिने दोलालघाटको खोला हो, निहाल्दै गर्नुहोला। भर्खरै हामीहरू कोशी पारी थियौँ, अब कोशी वारी आउँदैछौँ। अब यो अहिले देखेको पुलबाट पूर्व कोशी पारी र पश्चिम कोशी वारी हो। यही पुलबाट हामी क्रस गरेर अब हामी यही हो भोटेकोशीको पुल हो यो। र यहाँबाट यता आइसकेपछि हामी कोशी वारी आउँछौँ कि एकछिन अगाडिसम्म हामी कोशी पारी नै थियौँ। अब केही समयमा 1-2 मिनटमै हामी दोलालघाट प्रवेश गरिसक्नेछौँ। साथीहरू, यही भोटेकोशी नदी अर्थात् यही पुलबाट वारी र पारी, कोशी पारी र कोशी वारी काभ्रे भन्ने गरिँदो रहेछ। यहाँबाट यतापट्टि बायाँपट्टि, हाम्रो बायाँपट्टि देखिने यो भोटेकोशी नदी हो, हेर्नुहोला, हेर्दै गर्नुहोस्। यस्तो देखिन्छ कोशी पारी र कोशी वारीको दृश्यहरू। अब हामीहरू दोलालघाट प्रवेश गरिसकेका छौँ। यताबाट गाडी एउटा आइरहेको देखेका थियौँ, त्यहाँ उता गयो भने तातो पानी चौतारा पुगिन्छ भने हामी यता यो गाडी मोडेर हामी काठमाडौँतर्फ लाग्दैछौँ। हेर्दै गर्नुहोला यस भिडियोलाई। अब दोलालघाट बजारमा आइपुग्नै लागेको छ, हेर्दै गर्नुहोस् यस भिडियोलाई। साथीहरू, दोलालघाट पुल पारीको बजार यही हो, हेर्दै गर्नुहोला। अब हामीहरू दोलालघाटको पुलमा आइपुग्यो। हेर्नुहोस्, दोलालघाटको पुलबाट यस्तो देखिन्छ, हेर्दै गर्नुहोला।
दोलालघाटको पुलवारीको बजार यस्तो रहेको छ, हेर्दै गर्नुहोला। अब हामीहरू दोलालघाट कटेर यता माथि 0 किलोमिटरतर्फ आउँदैछौँ। यस भिडियोलाई हेर्दै गर्नुहोला। अब हामीहरू काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल आइपुगेका छौँ। पाँचखालमा रहेको बागवानी केन्द्र यस्तो रहेको थियो हामीभन्दा बायाँपट्टि, हेर्दै गर्नुहोला। हामी पाँचखाल बजारबाट अगाडि बढ्दैछौँ। केही छिनमा हामी तामाघाटमा आइपुग्नेछौँ। हामी अहिले तामाघाट भन्ने ठाउँमा आएका छौँ। यो पाँचखालभन्दा यतापट्टि रहेको स्थान हो। यो तामाघाटको पुल हो। यस स्थानमा शव दहन पनि गरिन्छ र पौवा पार्टीहरू पनि प्रशस्त रहेको छ यस ठाउँमा। अहिले हामीहरू काभ्रेपलाञ्चोक जिल्लाको तिनपिप्ले भन्ने स्थानमा आइपुगेका छौँ र हामी तिनपिप्ले भन्ने स्थानमा आइपुग्दा यहाँको वातावरण यस्तो रहेको थियो, यस्तो दृश्यहरू देखिन्थ्यो। यस भिडियोमा अधिकांश साउन्डहरू मैले म्युटमा राखेको छु, किनकि सबै शब्दहरू कर्णप्रिय थिएन नै। फाइनली हामीहरू काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेल भन्ने स्थानमा प्रवेश गरिसकेका छौँ। धुलिखेलमा आइपुग्दा यस्तो दृश्यहरू देखिन्थ्यो, हेर्दै गर्नुहोला। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्।